कृषि औजार कारखाना बन्द, भृकुटी कागज कारखाना बन्द अनि गोरखकाली टायर उद्योग बन्द। यस्तै बन्द भएका उद्योगहरूमध्ये अर्को हो जनकपुर चुरोट कारखाना, जसले एउटा छुट्टै इतिहास बोकेको छ। आज हामी कुरा गर्छौँ नेपालको औद्योगिक इतिहासमा एउटा महत्त्वपूर्ण मोड बनेको जनकपुर चुरोट कारखाना। यस कारखानाको स्थापना, उन्नति र पतनको कथा निकै रोचक छ। त्यसैले यस भिडियोमा हामी यस कारखानाको इतिहासबारे जान्नेछौँ। नमस्कार साथीहरू, म आवास। हामी बिजनेस सम्बन्धी कारण अनि सम्भावना खोज्छौँ, भूत, वर्तमान अनि भविष्यलाई कोट्याउँछौँ। तपाईँ पनि बिजनेसमा इन्ट्रेस्ट हुनुहुन्छ र तपाईँ बिजनेसमा केही कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि तपाईँलाई बिजनेस सम्बन्धी साँच्चीकै केही नलेज छ वा इन्ट्रेस्ट छ भने हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि सक्नुहुन्छ। अब लागौँ टपिकतिर। जनकपुर चुरोट कारखाना खोल्ने योजना भने पञ्चायत अघि नै योजना बनेको थियो। त्यो योजना प्रजातन्त्र स्थापनापछि विक्रमसम्म 2016मा नेपाली काङ्ग्रेसका सभापति बीपी कोइराला नेतृत्वको सरकारले बनाएको थियो। तर जनकपुरमै कारखाना ल्याउने काम भने सो सरकारका उद्योग तथा वाणिज्य मन्त्री रामनारायण मिश्रले गरे। योजना त बन्यो, तर त्यसको कार्यान्वयन सुरु हुन नपाउँदै 2017 पुस 1 गते राजनीतिले अर्को नयाँ मोड लियो। निर्दलीय पञ्चायतको उदयपछि त्यो योजना तुइन्छ कि भन्ने धेरैलाई शङ्का थियो, तर त्यसो भएन। बरु योजनालाई रूप दिन थालियो। त्यही क्रममा सबैभन्दा पहिले केही कर्मचारी नियुक्त गरे। ती कर्मचारीहरूमध्ये एक थिए महोत्तरीका नाम र राम नरित शर्मा। उनले 2018 असार 31 गतेबाट स्टोर किपरको रूपमा जागिर सुरु गरे। 2050 सालमा व्यक्ति व्यवस्थापन महाशाखा प्रमुखमा रहँदा सेवाबाट अवकाश भए। लगत्तै श्री 5 सरकारको सहायतामा 2019 मङ्सिर 8 गते सोभियत रुस सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा उद्योग तथा वाणिज्य मन्त्री देवानन्द झाले उद्योगको निर्माण कार्यको शिलान्यास गरे। यसको 2 वर्षमै निर्माण कार्य सम्पन्न भयो। त्यसबेला भने दलमाथि प्रतिबन्ध चलिरहेको थियो। कसैले पनि राजनीतिक दल वा कुनै पनि सङ्गठन खोल्न पाउँदैनथे। भनौँ त एक प्रकारको कोहलता नै मचिएको थियो। दलमाथि प्रतिबन्धको अवस्थामा एक खालको निराशा भने चलिरहेको थियो। जब तत्कालीन राजा महेन्द्रले 2021 पुस 29मा जनकपुर चुरोट कारखानाको उद्घाटन गरे, हजारौँ मान्छे त्यो क्षणमा खुसियाली मनाउन आएका थिए। त्यो बेला अहिलेको जस्तो काम लिने तर समयमा नसक्ने भन्ने थिएन। त्यसैले 2 वर्ष हुन नपाउँदै उद्योगको उद्घाटन भयो। जनकपुर धाम महानगरपालिका 9मा करिब 33 बिघा 9 गट्ठा क्षेत्रफलमा फैलिएको यो कारखाना सरकारको मात्रै थिएन, नागरिकको पनि जीवनको अभिन्न अङ्ग बनेको थियो। 50 वर्ष पुरानो इतिहास बोकेको यो कारखानासँग चुरोट मात्रै होइन, देशको अर्थतन्त्र जोडिएको थियो। मधेसका जनताको जीवन र नेपालीहरूको विश्वास जोडिएको थियो। हुँदा खाँदाको त्यो कारखाना अहिले भने कङ्गाल बनेको छ। हुम्ला जुम्लामा औषधि र चामलको अभाव भनेको त सुनिरहनु भएकै होला, तर त्यो बेलामा भने चुरोटको अभाव भनेर समाचार आउँथ्यो। सुन्दा अचम्म लाग्न सक्छ, तर यो सत्य हो। तर अहिले जस्तो हेलचेक्राइ भने थिएन। अहिलेका नेताहरूले नसुने झैँ गरेर बस्छन्, तर त्यो बेलामा भने तत्कालीन विभागीय मन्त्री र उद्योग मन्त्रालयको उच्च नेतृत्वबाट फोन आएपछि कारखानाका महानिर्देशक र कर्मचारीहरूमा एक खालको छटपटी हुन्थ्यो। चेतनाको अभावले पनि होला, त्यो बेला अहिलेको जस्तो थिएन। अधिकांश नेपालीहरू धुम्रपानमा अमलित थिए। नागरिकको आवश्यकतालाई पुरा गर्न राज्य कहाँसम्म लाग्थ्यो भन्ने यो एउटा राम्रो उदाहरण बन्न सक्छ। 75वटा जिल्लामा 105वटा जति शाखा खोलेर प्रत्येक नागरिकको पहुँचमा चुरोट पुगोस् भनेर विभिन्न ठाउँमा 105वटा ठाउँमा त्यसका शाखाहरू खोलिएका थिए। कारखानाको अधिकृत पुँजी 8 करोड र जारी तथा चुक्ता पुँजी 4 करोड 8 लाख 37 हजार रहेको थियो भने यस कारखानाले दैनिक 2 अरब खिल्लीको चुरोट उत्पादन गर्ने क्षमता राख्थ्यो। पछि आफ्नो आम्दानीबाट उत्पादन क्षमता बढाएर 3 अरब पुर्याइएको थियो। उद्योगबाट त्यो बेला उत्पादित चुरोटमा देउराली, याक र गैडा निकै चर्चित ब्रान्ड थिए। तपाईँहरूमध्ये कसैलाई यी चर्चित ब्रान्डहरूको बारेमा थाहा छ भने तल हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अब कुरा गरौँ फेरि उद्योगतिरकै। उत्पादन पनि राम्रो थियो, आकर्षण पनि थियो, तर बाटो विस्तार नभएकोले माग अनुसार आपूर्ति गर्न निकै समस्या हुन्थ्यो। त्यो समयमा पूर्व पश्चिम महेन्द्र राजमार्ग बनेको थिएन। भारतीय बाटोहरू प्रयोग गरेर सुरुमा रेलको माध्यमबाट जनकपुरबाट जयनगर, रक्सोल, वीरगञ्ज हुँदै काठमाडौँ, पोखरा, नेपालगञ्ज, महेन्द्रनगर, धनगढी लगायतका मुख्य बजारमा पुर्याइन्थ्यो।
पछि भने पूर्व पश्चिम राजमार्ग बनेपछि आफ्नै 10 वटा जति ठुलो कन्टेनरको सहारामा ढुवानीको काम हुन थाल्यो। कर्मचारीहरूको कुरा गर्नुपर्दा यसमा स्थायी करार ज्यालादारी गरी करिब 2900 जना कर्मचारीले प्रत्यक्ष रूपमा रोजगार पाइरहेका थिए, यानि कि जागिर पाइरहेका थिए। यस उद्योगको कर्मचारी हुनुको मान सम्मान र शान निकै अर्कै थियो। त्यो बेला झन्डै 3-4 करोडको त सुर्ती नै खरिद गरिन्थ्यो। त्यसका लागि महेन्द्रनगर, ढल्केबर, गोदार, मिर्चैया लगायतका स्थानमा स्थानीय किसानले सुर्ती खेती गर्थे, जसले गर्दा किसानको कच्चा पदार्थ बजारमा पाउँथे। यहाँबाट कच्चा पदार्थ नपुगेपछि छिमेकी देश भारतबाट कच्चा पदार्थहरू ल्याइन्थ्यो। राम्रै चलिरहेको व्यवसायमा बिचमा भने पैसा राख्दै आइरहेको वाणिज्य ब्याङ्कसँग कुरा नमिल्न पुग्छ। राष्ट्रिय वाणिज्य ब्याङ्कले त्यसरी राखिने पैसाको ब्याज तिर्न नसक्ने बताएपछि नेपाल ब्याङ्क लिमिटेडलाई अनुरोध गरेर कारखानाको वरिपरि शाखा खोलिन्छ। उद्योगले कमाउने मात्र होइन, सामाजिक उत्तरदायित्व नेतृत्व अनुसार कर्मचारीका लागि हस्पिटल, विद्यालय र विभिन्न मठ मन्दिर र धार्मिक स्थलहरूमा पनि सहयोग गर्दै आइरहेको थियो। 12 बिघा मैदानमा माटो भर्ने तथा पर्खाल निर्माण गरिदिने, सार्वजनिक स्थलमा बिजुली, खेलकुदको विकासका लागि छुट्टै क्लब स्थापना जस्ता कामहरूमा पनि गरिरहन्थ्यो। फापेन प्रजातन्त्र हो साथीहरू, फापेन प्रजातन्त्र हाम्रो उद्योग धन्दाहरूलाई। उद्योग धन्दा राम्ररी चल्नुमा अनुशासन पनि मुख्य कारण थियो। पञ्चायतको त्यो कडा अनुशासनमा उद्योग चलिरहेको थियो। उद्योगका कर्मचारीहरू घडीको सुई जस्तै अनुशासित थिए। बिहान ठिक 6 बजे कारखानामा बज्ने साइरनसँगै कर्मचारी र कामदारहरू उठेर कामका लागि तयार हुन्थे। त्यसैले कर्मचारीलाई मात्र होइन, जनकपुरलाई नै बिउजाएको थियो। जनकपुरलाई नै एउटा लयमा हिँडालेको थियो यो उद्योग धन्दाले। विक्रम सम्वत 2046 सालमा प्रजातन्त्र पुनर्स्थापनापछि धेरैलाई पहिलो जननिर्वाचित प्रजातान्त्रिक सरकारको सपना जोडिएको यो संस्था राजनीतिक दल र त्यो सत्ताको आफ्नै सन्तान जस्तै लाग्नेछ भन्ने लागेको थियो। कडा अनुशासनमा चलेको संस्था राजनीति घुस्न थाल्यो। कर्मचारीहरू राजनीतिक दलको सदस्यमा परिणत हुन थाले। त्यसपछि बल्ल सुरु भयो दुर्गति। महाप्रबन्धक राजनीति प्रभावका आधारमा नियुक्त हुन थाले। दक्ष र अनुभवी व्यक्तिलाई महाप्रबन्धक बनाउनुका सट्टा सरकार परिवर्तनसँगै आफ्नो व्यक्ति र दलका सदस्यलाई भर्ती गर्न थाले। महाप्रबन्धक को बन्छ र कति समयको लागि बन्छ भन्ने कुरा सरकारमा भर पर्थ्यो। सरकार कति समय चल्छ, कसको सरकार कति समयसम्म टिक्छ भन्ने कुरामा प्रबन्धक पनि त्यसरी परिवर्तन हुँदै जान्थे। सरकार जति समय चल्थ्यो महाप्रबन्धक पनि उति नै समय चलिरहन्थ्यो। महाप्रबन्धकमा पनि उति समय नियुक्त गरिन्थ्यो। अझ अनौठो कुरा त के छ भने जनकपुर चुरोट कारखाना जत्तिकै उत्पादन क्षमता भएको प्राइभेट कम्पनी सूर्य चुरोट कारखानामा लगभग 3000 जनाले सञ्चालन गरिरहेका थिए। अनि यता जनकपुर चुरोट कारखानामा आफ्ना मान्छे र सरकारै पछि पावर र पहुँचले भर्ती हुनुको सङ्ख्या वृद्धि हुँदै जाँदा लगभग 10,000 जनालाई भर्ती गराइसकिएको थियो। त्यसपछि भने कम्पनीको उत्पादनमा बिस्तारै ह्रास आउँदै गयो। कम्पनीलाई नाफामा लैजान भन्दा पनि आफ्नो कार्यकालमा कति कमाउने भन्ने होडबाजी चल्न थाल्यो। अनि भर्ती गरेका 10,000 कर्मचारीलाई खर्चपानी पुर्याउनै धौधौ हुन थाल्यो। त्यसपछि भने बिस्तारै उद्योगले ओह्रालो लाग्न सुरु गर्यो। अनि पञ्चायतका अन्तिम महाप्रबन्धक देवेन्द्र बहादुर शाह लगायत प्रजातन्त्रका पहिलो महाप्रबन्धक अमृतनाथ रेग्मीको बोली व्यवहार नै फरक देखिन थाल्यो। पञ्चायतकालमा भने मन्त्रीहरू भ्रमणमा आएको बेला केही कार्टुन चुरोट चढाउने गरिन्थ्यो। एक वर्षमा एक दुई पटक उनीहरू निकटका पत्रकार र पत्रकारितालाई 200-400को विज्ञापन दिन हुकुम हुन्थ्यो। तर प्रजातन्त्र आएपछि भने उद्योगको नियमअनुसार काम गर्नभन्दा पनि आफ्नो चाहना अनुसार चलाउन सुरु गरियो। कतिपयले त उद्योगलाई कमाउने र आफ्ना निकटका मान्छेहरूलाई भर्ती गर्ने थलो बनाउन सुरु गरे। जनताको मनमनमा रहेको नेपाली अर्थतन्त्रलाई चलायमान र यहाँका नागरिकको जीविकोपार्जनको भरपर्दो आधार स्तम्भ रहेको यो कारखाना 2068 चैतदेखि उत्पादन र 2070 असार 20देखि सम्पूर्ण रूपमा बन्द गरियो। विक्रम सम्वत 2070 असार 20 गते मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी नेतृत्वको सरकारले उद्योगमा कार्यरत रहेका कर्मचारीलाई अवकाश दिने निर्णयसँगै यो उद्योगमा ताला लाग्यो। सोही निर्णयका आधारमा कारखानामा कार्यरत स्थायी 758 र ज्यालादारी तथा कारागार गरी करिब 200 जना कर्मचारीलाई एकसाथ अवकाश दिइयो। अहिले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको एउटा शाखाले जीर्ण संरचना र मेसिनहरूको रेखदेख गरिरहेको छ। केही सुरक्षा गार्डले मेसिनहरूको रेखदेख र सुरक्षा पनि गरिरहेका छन्। तर कारखानाका करोडौँ मूल्य पर्ने मेसिनहरू भने खिया लाएर जीर्ण अवस्थामा पुगिसकेका छन्। बन्द रहेको जनकपुर चुरोट कारखाना क्षेत्रलाई मधेस प्रदेश सरकारले आफ्नो प्रशासनिक प्रयोजनको लागि प्रयोग गरिरहेको छ। अहिले यहाँ मुख्यमन्त्री तथा मन्त्री परिषदको प्रशासनिक कार्य र निवासहरू छन्। इतिहास बोकेको एउटा कारखानालाई राजनीतिको थलो बनाएर बिस्तारै घाटामा लिएर गएको प्रष्ट मात्रामा बुझ्न सकिन्छ। मन्त्रीहरूले पुनः सञ्चालन गर्ने भन्ने कुराहरू आए पनि यसको ठोस निर्णय भने अहिलेसम्म आउन सकेको छैन। सम्पूर्ण जनताले नेपालमा बन्द भएका उद्योग धन्दाहरूलाई आगामी दिनहरूमा फेरि पुनः सञ्चालन गरेर विकासको बाटोमा लैजान्छन् कि भन्ने आशा अपेक्षा भने राखिरहेका छन्। धन्यवाद।